डाक्टर साहब, स्ट्रोक अर्थात् मस्तिष्कघात के कारणले लाग्ने गर्छ र यो कस्तो समस्या हो?
यो पक्षघात भनौँ सामान्यतया भन्दाखेरि मस्तिष्क पक्षघातमा चाहिँ ब्रेनमा जाने नसाहरू हुन्छन्, आर्टरिज भन्छौँ होइन। आर्टरिजको नसा एउटा चाहिँ रगत नपुगेर हुनसक्छ एउटा, अथवा चाहिँ रक्तनलीको नसा फुटेर, दुवै कारणले गर्दा ब्रेनमा चाहिने अक्सिजनको मात्रा नपुगेर ब्रेनका कोशिकाहरू, न्युरोन्सहरू मरेपछि त्यसलाई हामी चाहिँ जे जे लक्षण लिएर आउँछ त्यो लक्षणका हिसाबले त्यसलाई नै हामी पक्षघात भन्छौँ अथवा मस्तिष्कघात भन्छौँ।
यो समस्याबाट प्रभावित बिरामीहरूको नेपालमा कस्तो छ अवस्था?
अब यो संसारभरि नै तेस्रो उसको कारणमा पर्छ मृत्युदरको हिसाबले पक्षघात संसारभरिमा।
यो चाहिँ
अब यो वर्षेनी हामी चाहिँ टिचिङ हस्पिटलमा लगभग 1200 जना जस्तो बिरामी हेर्थ्यौँ वर्षेनी टिचिङ हस्पिटलमा मात्रै।
वर्षमा।
त्यो चाहिँ
यो डाटा देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
अब त्यसमा यो त अब यस्तो छ, हाम्रो जीवनशैली अरू अन्य रोगहरू शरीरमा जस्तै मेटाबोलिक सिन्ड्रोम्स भन्छौँ, डायबिटिज, हाइपरटेन्सन, अनि सँगसँगै रहनसहनको विषयहरू, कम व्यायाम गर्ने, एक्सर्साइज कम हुने र चुरोट, रक्सी, मादक पदार्थ र सँगसँगै कहिलेकाहीँ जोडिएका परिवारसँग जोडिएका फ्यामिलियल रिस्क फ्याक्टर्सहरू हुन्छन् होइन, र रगत बाक्लो हुने अरू कारणहरू हुन्छन्। यी सबै कारणले गर्दा चाहिँ मान्छेलाई पक्षघात हुने सम्भावनाहरू बढिरहन्छ। र अहिले आएकोमा अर्को स्ट्रेस, एउटा स्ट्रेसले पनि त्यसलाई कसरी कन्ट्रोल गरिएको छ त्यसमा भर पर्छ। र त्यसमा पनि मलाई मेरो आफ्नो इन्ट्रेस्टको विषय चाहिँ, मेरो थेसिसको विषय पनि के थियो भने अल्पायु भनेपछि चाँडै के भने 50 वर्षभन्दा मुनिको मान्छेहरूमा पक्षघात हुने, मेरो थेसिस रिसर्चको विषय पनि यही थियो। अनि हामी सामान्य चाहिँ 50 वर्षभन्दा माथिको सुगर प्रेसर भएको मान्छेमा हुँदाखेरिलाई चाहिँ हामीले त्यसलाई राम्ररी कन्ट्रोल नगरेको, कोलेस्ट्रोलको मात्रालाई राम्ररी कन्ट्रोल नगरेको हिसाबले भयो भनेर खोज्यो भने त्यति धेरै गहिराएर एकदम धेरै हामी कारणहरू छुट्याएर त्यसलाई हामीले म्यानेज गर्ने कोसिस त गर्छौँ, तर सँगसँगै अल्पायुमै भयो भने, पक्षघात भयो भने उसको जीवनशैलीमा उसले ठुलो प्रभाव पार्छ कि। स्ट्रोकमा चाहिँ मृत्यु दरभन्दा पनि त्यसले गर्दा आउने मान्छेको डिसेबिलिटी भन्छौँ, त्यसले गर्दा आउने समस्या ज्यादा हुन्छ कि। कोही डिसेबल भएर, कोही एक किसिमको अपाङ्ग भएर बाँच्नु ठुलो जिन्दगीभरको लागि उसको लागि एउटा आफ्नै लागि पनि एउटा बोझ हुन्छ, परिवारको लागि पनि उसको लागि दुःखदायी कुरा हुन्छ।
परिवारलाई
र झन् अल्पायुमा हुनाले चाहिँ उसले कमाएर खुवाउने मान्छे घर परिवारमा ऊ आफू त्यसमा डिपेन्डेन्ट भएर बाँच्दाखेरिको त्यसको पीडा चाहिँ छुट्टै नै हुन्छ। त्यसमा हामीले हेर्दाखेरि लगभग 20% मान्छेहरू चाहिँ 50 वर्ष जस्तै total as a total stroke पपुलेसनमा चाहिँ 20% चाहिँ हाम्रोमा चाहिँ यङ पपुलेसन हुनुहुन्थ्यो।
अवस्था यो छ,
हजुर हजुर, यहाँ आइसकेपछि मैले यो 2-3 महिनाको अन्दरमा 5-7 जना 8-10 जना चितवनमै म आफूले मात्र हेर्दाखेरि त्यति पनि भइसकेको छ।
भइसक्यो है।
हजुर हजुर।